सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारको हैसियतले सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्दछु। यहाँहरू सबैलाई यहाँ आफ्नो व्यापार व्यवसायमा लाग्दा लाग्दै पनि हाम्रा कुरा सुनिदिनु भएकोमा सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। तपाईहरूको मायाले, तपाईहरूको विश्वासले, तपाईहरूको चाहनाले जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टी विगत 40 वर्षसम्म शासन गर्दा पुराना पार्टीहरूले तपाईहरूको जीवन, हाम्रो जीवन, यो मुलुकको जीवन परिवर्तन गर्न नसकेको कारणले तपाईहरूले जन्माउनु भएको राष्ट्रिय स्वतन्त्र पार्टी
अफ गर्नु न, पुग्छ नि भेट्नु। अफ गर्नु त,
तपाईहरूको छोटो समयमै तपाईहरूको मतले राष्ट्रिय पार्टी बनाएर जनताको आस्था र विश्वासको पार्टी बनेको राष्ट्रिय स्वतन्त्र पार्टी यो मुलुकलाई परिवर्तन गर्नको लागि, भ्रष्टाचारको अन्त्य गर्नको लागि, सुशासनको यात्रालाई अगाडि बढाउनको लागि छोटो समयमै भ्रष्टाचार विरुद्धको फाइल खोलेर तपाईहरूको मन र दुखीमा बस्न सफल भएको राष्ट्रिय स्वतन्त्र पार्टी।
अफ गर्नु न एकचोटि।
यो पार्टी जनताको जीवन परिवर्तनको लागि, मुलुकको परिवर्तनको लागि पहाड हिमाल तराई जोडेर सामूहिक नेतृत्वमा गएको राष्ट्रिय स्वतन्त्र पार्टी। पार्टीका सभापति रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाह तिनैले सामूहिक नेतृत्व गरेर सबै जनता र देशको अबको यात्रालाई विकास र समृद्धिको यात्रामा पुर्याउने राष्ट्रिय स्वतन्त्र पार्टी।
बालेन।
यो पार्टीको उम्मेद्वारको हैसियतमा म यहाँहरू समक्ष उपस्थित भएको छु। म यही जिल्लाको रुम्जाटारमा जन्मिएर यो जिल्लाको हरेक कुना कप्चा काप्चा, हरेक उकाली ओह्रालीलाई चिरेको व्यक्ति।
मैले त भने त।
तपाईहरूको आज जीवनमा देखिएका हरेक समस्यालाई चिनेको व्यक्ति। आज म तपाईहरूको समस्यालाई चिन्नको लागि तपाईहरूको घर घरमा पुगेको छु। आज मात्रै, हिजो मात्रै म वाक्सा उमुका सारा बाटोका समस्याहरू, खाने पानीका समस्याहरूबारे जानकारी लिएर आएँ। आज मैले 36 वर्षसम्म पुराना पार्टीहरूले गरेको शासनबाट तपाईहरूको जीवन कति परिवर्तन भएछ भनेर गाउँ गाउँ घर घरमा गएर म तपाईहरूलाई हेरिरहेको छु, तपाईहरूको बारेमा बुझिरहेको छु। यो देख्दा मलाई दुःख लागेको छ। तपाईहरूको घरमा आज बाबुआमा मात्रै हुनुहुन्छ, छोराछोरीहरू विदेशमा छन्, रोजगारी छैन, नजिक हस्पिटल छैन, नजिक शिक्षा छैन, विद्यालय छैन। तपाईहरूलाई आफ्नो विद्यालयप्रति विश्वास छैन। यो विद्यालयमा पढेको तपाईँको छोरा नाति भोलिको दिनमा रोजगारी प्राप्त गर्न सक्छ कि सक्दैन तपाईँलाई विश्वास छैन। भोलिका दिनमा पढेपछि फेरि रोजगारीको लागि विदेशमा पसिना चुहाउनु पर्ने अवस्था अहिले पनि विद्यमान रहेको छ। यो अवस्थासँग तपाईँहरू चिन्तित हुनुहुन्छ, त्यो कुरा हामीले बुझेका छौँ। त्यही कुरा बुझेर त्यही चिजलाई परिवर्तन गर्नुपर्छ। अब मुलुकलाई परिवर्तनतिर लैजानुपर्छ। अब मुलुकमा भ्रष्टाचार अन्त्य गर्नुपर्छ। नारीको जीवनमा परिवर्तन ल्याउनुपर्छ, मुलुकको जीवनमा परिवर्तन ल्याउनुपर्छ, विकास र समृद्धिको यात्रालाई अब अगाडि लैजानुपर्छ। त्यो काम नयाँ युवाहरूले मात्रै गर्न सक्छन्, इमान्दारहरूले मात्रै गर्न सक्छन्। त्यो इमान्दार भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएका व्यक्तिहरू मात्रै हुन्। त्यसैले पुराना पार्टीहरूको व्यक्तित्व र विसङ्गति, उनीहरूको भ्रष्ट चरित्र विरुद्ध लड्न उभिएको पार्टी यो राजनीति भन्दा विकास र समृद्धिलाई अगाडि लैजान, जनताको जीवन परिवर्तन गर्न उभिएको पार्टी हो। त्यसैले तपाईँहरूले त्यही ढङ्गले माया गरिदिनु भएको छ। आज घर घरमा घन्टी बजेको छ, आज प्रत्येक नागरिकको मुखमा घन्टी बजेको छ। त्यसले हामीलाई उत्साहित तुल्याएको छ। अब हाम्रो भविष्यका दिनहरू राम्रा आउनेछन्। अब हामीले सुन्दर भविष्य देख्न पाउनेछौँ।
सुन्दर भविष्य भोग्न पाउनेछौँ। हामीलाई विश्वास बढेको छ। अब हाम्रा छोराछोरीले, नाति नातिनाले अब सुन्दर भविष्य नेपालमै बसेर भोग्न पाउनेछन्। नेपालमै उनीहरूले आफ्नो सुन्दर भविष्य कोर्न पाउनेछन्। यो हामीले विश्वास लिएका छौँ। हामी नबनेर केही भएन, देश बनोस्। हामी नबनेर केही भएन, नारीको जीवन बनोस्। यो सोच र यो विचारको साथ राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको पार्टी हो। तपाईँहरूले जन्माउनु भएको पार्टी हो, तपाईँहरूले अस्तित्वमा ल्याउनु भएको पार्टी हो। 3 महिनाभित्र तपाईँहरूले 21 सिट दिएर सदनमा पुर्याउनु भएको पार्टी हो। जब तपाईँहरूको आवाज सदनमा बोलिन थाल्यो, त्यसपछि चारतिरबाट घेराउ गरियो यो पार्टीलाई। त्यसैले हामी अनुरोध गर्न चाहन्छौँ, अब कसैको शक्तिले घेराउ गर्न नसक्ने अवस्थामा पुर्याइदिनुहोस्। आउने फागुन 21 गते हुने निर्वाचनमा तपाईँले आफ्नो अमूल्य मत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको पार्टी, सबैभन्दा ठुलो पार्टी, दुई तिहाईको पार्टी बनाइदिनुहोस्। तपाईँको मत खेर जान नपाओस्। तपाईँको एक मतले तपाईँको छोराछोरीको, तपाईँको सन्तानको भविष्य कोर्नेछ। यो कुरा नभुल्नुहोला। तपाईँहरूको मत कसैको लोभमा परेर, कसैको प्रभावमा परेर, कुनै लाभमा परेर खेर गयो भने तपाईँको छोराछोरीले तपाईँलाई धिक्कार्ने छन्। तपाईँको छोराछोरीले तपाईँको नाति नातिलाई यो देश छोड्ने छन्। तपाईँको छोराछोरीले छोडेको देशमा रहेको तपाईँको बुढौती उमेर त्यो घर आफ्नै घरले थिचेर मर्नुपर्ने दिन आउनेछ। त्यसैले हामी यो दुःखद क्षणमा उभिएका छौँ। हामीलाई पनि चिन्ता छ। हामीले हाम्रा छोराछोरीले भोलि हाम्रो बुढेसकालमा छोडेर गए, विदेशमा गए भने हामीले आफ्नो जीवन कसरी धान्न सक्छौँ, कसरी हामीले औषधि मूल्य गर्न पाउँछौँ, त्यो कुरा हामीलाई अहिलेदेखि चिन्ता सुरु भयो। त्यसैले म यहाँलाई यो आफ्नो मत दिने कुरालाई हल्का नलिनुहोस्। तपाईँले दिएको मतले यो देशको चित्र कोर्छ। तपाईँले दिएको मतले तपाईँको भविष्य कोर्छ। तपाईँले मत दिँदा केही होइन, म पुरानालाई दिन्छु भनेर सोच्नुभयो भने तपाईँले आफूलाई त जिन्दगीभर दुखित बनाउनु भयो, तपाईँको सन्तान, तपाईँको छोराछोरीलाई पनि दुखी बनाउनु भयो। तपाईँले आफ्नो छोराछोरीलाई यो देश छोड भनेर घरबाटै भन्नुभयो। तपाईँले मत दुरुपयोग गर्नुभयो भने तपाईँको छोराछोरीले भोलि घर छोड्ने छन्। तपाईँको छोराछोरीले भोलि रोजगारीको लागि विदेश जानुपर्ने दिन हुनेछ। तपाईँ बुढाबुढी, हामी बुढाबुढी भत्किन लागेको घरमा, त्यो झार उम्रेको घरमा बस्नुपर्ने दिन आउनेछ। त्यसैले तपाईँहरू यो कुरालाई गम्भीरतापूर्वक लिनुहोस्। अहिलेको पटक हामी सबैले मुलुकलाई, मुलुकको लागि कुनै पार्टी नभनिकन सबैभन्दा सुन्दर मान्छेहरू, सबैभन्दा यो मुलुकलाई केही गर्नुपर्छ भने युवा जोडिएको स्वतन्त्र पार्टीमा जोडिनुहोस्, मत दिनुहोस्। हामी परिवर्तन गरेर छोड्छौँ। हामी तपाईँहरूको विकास र समृद्धिको यात्रा र सपनालाई पुरा गरेर छोड्छौँ, कुनै हालतमा पनि पुरा गरेर छोड्छौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिबद्धता हो। आज देशभरि राष्ट्रिय स्वतन्त्र पार्टी जनताको जुन विश्वास बढेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिने जुन लहर बढेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन जनताको आस्था बढेको छ, त्यो आस्था, विश्वास र लहरले मलाई विश्वास छ तपाईँहरूको अधिकार, तपाईँहरूको विकास, मुलुकको विकास, समृद्धिलाई एउटा उचाइमा पुर्याउने छ। यसमा कसैले दुविधा नपर्दा हुन्छ। तपाईँहरूले पटक पटक मत दिएर पुरानो पार्टीलाई सत्तामा पुर्याउनु भयो, तर तपाईँको के परिवर्तन भयो म प्रश्न गर्न चाहन्छु। त्यसैले म तपाईँलाई भन्छु, तपाईँको 40 वर्षसम्म तपाईँले दिएको मत खेर गयो। अब एकपटक नडराइकन राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुहोस् र हेर्नुहोस्, तपाईँहरूको मत खेर जाने छैन। तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी विश्वास दिलाउन चाहन्छ, तपाईँहरूको मत खेर जान दिने छैन। 5 वर्षमै तपाईँहरूलाई आशाको दियो बाल्ने छ, राष्ट्रिय स्वतन्त्र पार्टीले आशाको दियो बाल्ने छ। त्यति मात्रै गर्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले 36 वर्षसम्म यो मुलुकलाई लुटेर बसेकाहरूको अब फाइल पनि खोल्नेछ, भ्रष्टाचारको फाइल पनि खोल्नेछ, हिसाब किताब राख्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले हिसाब किताब गर्नेछ। पुराना पार्टीहरूले हामीलाई के गरेका छन्, यो मुलुकमा के के गरेका छन्, कसरी उनीहरू बने, मुलुक डुब्यो, त्यसको हिसाब किताब खोज्नेछ। तपाईँहरूको बल र साथ भयो भने, तपाईँहरूको साथ भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले हिसाब किताब खोज्नेछ। त्यसैले म भन्छु, यहाँहरूलाई अनुरोध गर्छु, यो अवसर नगुमाऊ, यो परिवर्तनको अवसर नगुमाऊ। इतिहासले दिएको यो परिवर्तनको अवसरलाई कसैले गुमायो भने त्यसले भोलि पछुताउनु पर्नेछ। त्यसैले तपाईहरूले घरमा बस्दा, आफ्नो जीवन चलाउँदा, मेरो जीवन चलेकै छ, भएकै छ, जसलाई दिए पनि उयो भने नठान्नुहोस्, जसलाई दिए पनि उयो त यिनीहरूले बनाएका कुरा हो। हिजो यिनीहरूलाई पटक पटक बनाइदिए दिँदा पनि सधैँ हामीलाई भाषण गरे, हामीलाई शासन गरे, कुशासन गरे। त्यसैले यिनीहरूको विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको हो। यो पार्टी इमान्दारहरूको पार्टी हो, यो सुशासनको पक्षमा उभिने पार्टी हो, यो जनताको पक्षमा उभिने पार्टी हो, यो मुलुकको पक्षमा उभिने पार्टी हो। यो पार्टीले तपाईँ हाम्रो जीवनलाई परिवर्तन गर्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। त्यसैले म यहाँलाई अनुरोध गर्न चाहन्छु, आउने फागुन 21 गते हुने निर्वाचनमा आफूले दिने मतलाई सामान्य नसम्झिनुहोस्। यो मुलुक तपाईँको मतसँग यो मुलुकको भविष्य जोडिएको छ, भविष्य जोडिएको छ। यो मुलुकलाई अन्धकारतर्फ लाने कसैलाई अधिकार छैन। त्यसैले तपाईँहरूलाई यो मुलुकलाई उज्यालोतर्फ लाने तपाईँको मत ठिक ठाउँमा हाल्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा हाल्नुहोस्। मुलुक बन्यो भने हामी सबै बन्छौँ, मुलुक बनेन भने तपाईँको जस्तै महल भए पनि त्यो महलको कुनै अर्थ छैन, तपाईँको जस्तै जीवन भए पनि त्यो जीवनको केही अर्थ छैन। मुलुक बन्नु पर्यो। मुलुक सङ्कटमा छ, मुलुकलाई बचाउनु पर्ने छ, मुलुकमा भ्रष्टाचार व्याप्त छ, मुलुकमा अस्थिरता छ, ठुला ठुला पार्टीहरूले मुलुक लुटेका छन्। त्यसैले यो विरुद्ध तपाईँहरू उभिनु जरुरी छ। यो उभिने कुरामा तपाईँ हामी एक साथमा उभ्यौँ, एउटा शक्ति बनेर उभ्यौँ। जनताको शक्तिसँग सबै शक्तिहरू परास्त हुन्छन्, यो कुरा कहिले नभुल्नुहोस्। तपाईँ हामी एक ठाउँमा उभ्यौँ भने जस्तो सुकै हाम्रा दुश्मनलाई पनि हामी पराजित गर्न सक्छौँ, हामी पराजित गर्न सक्छौँ। पराजित गरेर हामीले विजयको यात्रालाई अगाडि लैजान सक्छौँ, पराजित गरेर हामीले विजयको यात्रालाई अगाडि लैजान सक्छौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू यहाँ व्यापार गर्दा गर्दै, व्यवसाय गर्दा गर्दै पनि तपाईँहरूले सुनिराख्नु भएको छ, त्यसलाई राम्रोसँग ध्यान दिनुहोला। तपाईँहरूका खानेपानीका समस्या, तपाईँका स्वास्थ्यका समस्या, मुलुकको शिक्षाको समस्या, रोजगारीको समस्या, सबै समस्यालाई हामीले बुझेका छौँ। त्यो सबै समस्या समाधान गर्न सक्ने, सम्बोधन गर्न सक्ने कुनै पार्टी छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो, अरू कुनै पार्टीबाट सम्भव छैन। हिजोको दिनमा तपाईँले देखिसक्नुभयो, भोगिसक्नुभयो। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँलाई अनुरोध गर्न चाहन्छु, यो पटक फागुन 21 गते हुने चुनावमा तपाईँहरूको मत खेर जान नपाओस्, एक मतले पनि नहारोस्, एक मतले पनि नहारोस्। कसैले पनि आफ्नो मतले हारेको सम्झिनु नपरोस्, कसैले पनि आफ्नो मतले हारेको अनुभूति गर्नु नपरोस्। तपाईँको मतले विजय प्राप्त गरोस्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुहोस्, तपाईँको मतले विजय प्राप्त गर्छ। तपाईँको मतलाई विजय गराउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई छाप लगाएर, घन्टी चिन्हमा छाप लगाएर, घन्टी चिन्हमा छाप लगाएर तपाईँको मतलाई विजय गराउनुहोस्, तपाईँलाई विजय गराउनुहोस्, सारा नेपाललाई विजय गराउनुहोस्, यो मुलुकलाई विजय गराउनुहोस्। सधैँ पराजित बनेको 36 वर्षदेखि हारिरहेको मुलुक, 36 वर्षदेखि हारिरहेको नेपाली जनतालाई विजय गराउने एउटा अवसर आएको छ। फागुन 21, फागुन 21मा विजयको यात्रा प्रारम्भ गरौँ। तपाईँ हामी एकै ठाउँमा उभिएर फागुन 21मा विजयको यात्रा प्रारम्भ गरौँ। म यति भन्दै यहाँहरूलाई फेरि एकपटक अनुरोध गर्न चाहन्छु, यो मत दिने कुरा हाम्रो जीवनसँग जोडिएको छ, हाम्रो सन्तानसँग जोडिएको छ, यो मुलुकको भविष्यसँग जोडिएको छ। त्यसैले यो मत खेर जानु हुँदैन। पुरानाहरूलाई मत दिएर खेर गइरहेको छ, अब खेर जानु हुँदैन। यो मतको सदुपयोग गर्नुहोस्। यो मत दिनु भनेको धेरै ठुलो पुण्य काम गर्नु हो। यो मुलुकलाई बचाउने, नागरिकलाई बचाउने, मुलुकको विकास समितिलाई अगाडि लैजाउने, नागरिकको विकास समितिलाई अगाडि लैजाउने यो मत सबैभन्दा ठुलो पुण्यको काम हो। यो मत घन्टीमा दिएर यो पुण्य काम गर्नुहोस्। यो मत घन्टीमा दिएर यो पुण्य काम गर्नुहोस्। कोही पनि नचुक्नुहोस्, कोही पनि नझुक्नुहोस्। आफ्नो मत घन्टीमा दिन म अनुरोध गर्छु। धन्यवाद। जय नेपाल, जय घन्टी, जय नेपाली जनता।